2076 साल पुस 15 गते सुदूरपश्चिम स्पोर्ट्स अवार्ड आयोजना गरेका थियौँ, जसको मुख्य प्रायोजकको रूपमा कैलाली हस्पिटल रहेको थियो भने हामीले अधिकांश प्रायोजक सहयोग हामीले धनगढी र सुदूरपश्चिम क्षेत्रबाट प्राप्त गरेका थियौँ र त्यसै फलस्वरूप पहिलो संस्करणको आयोजनाको सफल आयोजनापछि हामी दोस्रो संस्करणको सुदूरपश्चिम स्पोर्ट्स अवार्ड आयोजना गर्न गइरहेका छौँ। आउने चैत महिनाको 6 गतेका दिन हामी दोस्रो सुदूरपश्चिम स्पोर्ट्स अवार्ड 2077 आयोजना गर्न गइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ।
अग्रज दाजु हुनुहुन्छ नेपाल खेलकुद कलाकार मञ्चका सल्लाहकार दीपक दाईलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमका संयोजक प्रदीप पाठकजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध चाहन्छु र हाम्रो कार्यक्रमको कोषाध्यक्ष तथा आर्थिक व्यवस्थापन समितिका संयोजक हरि सरलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथीहरू उपाध्यक्ष हुनुहुन्छ, सदस्य साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई आफ्नो स्थानमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी छोटोमा एकदम सबै व्यस्त छौँ। आजको यस कार्यक्रमका सभापति र यस कार्यक्रमका चाहिँ नेपाल खेलकुद मञ्च कैलालीका अध्यक्षज्यूले यो प्रेस मिट किन आयोजना गरिएको र हामीले यो कार्यक्रम किन आयोजना गर्दैछौँ भन्ने विषयमा चाहिँ संक्षिप्त रूपमा साथीहरूलाई जानकारी गरिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद सचिवज्यू। हाम्रो यो पत्रकार सम्मेलनमा हाम्रो निम्तालाई स्वीकार गरेर विभिन्न माध्यमबाट यहाँहरू आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद। र यसमा हामी सहभागी अधिकांश हामी एउटै परिवारका सदस्य छौँ। खास गरी हामी हाम्रो सबैको क्षेत्र पत्रकारिता क्षेत्र र यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म थोरै संक्षिप्त रूपमा नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले आयोजना गर्न गइरहेको दोस्रो संस्करणको सुदूरपश्चिम स्पोर्ट्स अवार्डको बारेमा जानकारी दिनका लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको हो र यसको विषयमा म यहाँहरूमा संक्षिप्त जानकारी दिन चाहन्छु र त्यसपछि हामी आपसमा छलफल गर्नेछौँ। यो अवार्डलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमा पनि यहाँहरूसँग छलफल हुनेछ, यहाँहरूका सुझावहरू हामी लिनेछौँ। सुरुमा हामीले अघिल्लो वर्ष 2076 साल पुस 15 गते सुदूरपश्चिम स्पोर्ट्स अवार्ड आयोजना गरेका थियौँ, जसको मुख्य प्रायोजकको रूपमा कैलाली हस्पिटल रहेको थियो भने हामीले अधिकांश प्रायोजक सहयोग हामीले धनगढी र सुदूरपश्चिम क्षेत्रबाट प्राप्त गरेका थियौँ र त्यसै फलस्वरूप पहिलो संस्करणको आयोजनाको सफल आयोजनापछि हामी दोस्रो संस्करणको सुदूरपश्चिम स्पोर्ट्स अवार्ड आयोजना गर्न गइरहेका छौँ। आउने चैत महिनाको 6 गतेका दिन हामी दोस्रो सुदूरपश्चिम स्पोर्ट्स अवार्ड 2077 आयोजना गर्न गइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। र यो अघिल्लो संस्करण र यो संस्करण हामीले केही ढिला हुन गएको छ। खास गरी पुस 15 सुदूरपश्चिमको एउटा मौलिक चाडका रूपमा हामीले हरेक वर्ष पुस 15 गतेका दिन चाहिँ अघिल्लो वर्ष खेलाडीहरूले, प्रशिक्षकहरूले एक वर्षमा गरेको प्रदर्शनलाई हेरेर हामीले अवार्ड आयोजना थालेका थियौँ, तर कोरोनाका कारणले चाहिँ हामी पनि केही ढिला गरी यो वर्ष चैत 6 गते यो अवार्ड आयोजना गर्न गइरहेका छौँ। अवार्ड हामी विभिन्न 9वटा विधामा वितरण गर्नेछौँ। अवार्डका विधाहरूमा मुख्य गरी वर्षको उत्कृष्ट खेलाडी पुरुष र महिला सबैभन्दा बढी यो विधा नै मान्ने गरिन्छ। दुईटा विधा यो यथावत रहेको छ भने त्यसै गरी वर्षको उत्कृष्ट प्रशिक्षक, वर्षको उत्कृष्ट युवा खेलाडी चाहिँ हामी यो नोमिनेसन सार्वजनिक गर्दै अन्तिम समारोहमा चाहिँ हामी छनौट गर्नेछौँ र यसपालिबाट हामीले 3वटा विधाहरू थपेका छौँ, 9वटा विधा पुर्याएका छौँ। त्यसमा हामीले थपेको एउटा विधामा चाहिँ पिपुल्स चोइस हो, जो एकदमै जुन खेलाडीले सुदूरपश्चिमको जुन खेलाडीले चर्चा पाउनुभएको छ उहाँहरूलाई चाहिँ पब्लिकहरूले छान्नुहुन्छ, पब्लिकहरूको चोइसको अवार्डको रूपमा हुन्छ। यसमा हामी एसएमएस सिस्टमका कुराहरू, फेसबुकका लाइकका कुराहरूदेखि लिएर अन्य के के गर्न सकिन्छ यसमा हामी अब अभ्यास गर्नेछौँ। झन्डै एक महिनाको टाइम पिरियडमा चाहिँ पिपुल चोइस भनेको जनताले चुनेको वर्षको उत्कृष्ट पपुलर प्लेयर यो छनौट हुनेछ। त्यसैगरी हामीले यसपालि थपेको दुईटा नयाँ विधा भनेको सुदूरपश्चिम आइकन हो। खास गरी पहिलो संस्करणमा हामीले सुदूरपश्चिमको विशुद्ध प्रतिनिधित्व गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त भएका खेलाडीहरू र प्रशिक्षकहरूलाई यस अवार्डमा समावेश गर्दै आएकोमा हामीले विभिन्न यो खेलकुदसँग सम्बन्धित क्षेत्र र निकायहरूसँग छलफल गर्दाखेरि सुदूरपश्चिमका धेरै खेलाडीहरू विभागबाट पनि खेल्नुहुन्छ र विभागबाट खेल्दै उहाँहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो एकदमै उत्कृष्ट प्रदर्शन गर्नुभएको छ र त्यसैलाई आखिर ठाउँ त हाम्रो ठाउँको हाम्रो प्रदेशको खेलाडी भएको हिसाबले उनीहरूलाई पनि हामीले छुटाउनु हुँदैन, समावेश गर्नुपर्छ भनेर यो अवार्डबाट चाहिँ उहाँहरूलाई पनि हामीले समावेश गरेका छौँ। र हाम्रो मुख्य उद्देश्य सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गरेर पनि खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरसम्म पुगेका छन्, तर जसरी विभागबाट खेलेर पुग्ने भन्दा उसको क्षमता हुँदाहुँदै पनि विभिन्न किसिमले ऊ पनि छुट्नु हुँदैन कि हामीले हाम्रो प्रदेशको लागि के गर्यौँ भनेर सुदूरपश्चिम आइकन महिला र पुरुष भनेर दुईटा यो विधा राखेका छौँ। र पुरस्कारको कुरा गर्दाखेरि वर्षको उत्कृष्ट महिला र पुरुष, त्यसै गरी प्रशिक्षकलाई हामी नगद 30,000 प्रदान गर्नेछौँ। त्यसै गरी स्पेसल अवार्ड पनि यसमा समावेश हुने गरेको छ। स्पेसल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड, जुन अवार्ड चाहिँ अवार्ड आयोजना हुने दिन मात्रै घोषणा हुनेछ। उहाँहरू त्यसै गरी वर्षको युवा खेलाडीलाई चाहिँ हामी नगद 25,000 सहित सम्मान गर्नेछौँ। त्यसै गरी उत्कृष्ट आइकन जो सुदूरपश्चिमको प्रतिनिधित्व गर्ने खेलाडी हुनुहुन्छ, महिला र पुरुष सुदूरपश्चिम आइकन, उहाँहरूलाई चाहिँ हामी नगद 20,000 सहित सम्मान गर्न गइरहेका छौँ पुस 6 गतेको दिन। र त्यसै गरी हाम्रो यो कार्यक्रम यहाँहरूलाई जानकारी नै छ, हामीले अघिल्लो वर्ष पनि प्रत्यक्ष प्रसारण गरेका थियौँ डिसोम एक्सन स्पोर्टबाट। यसपालि पनि त्यो प्रत्यक्ष प्रसारण जारी रहनेछ र सम्भव भएसम्म अन्य राष्ट्रिय च्यानलहरू मार्फत पनि हामी प्रत्यक्ष प्रसारणको समन्वय गरिरहेका छौँ। त्यसै गरी काठमाडौँको वर्ल्ड ट्रेड सेन्टर जो त्रिपुरेश्वरमा रहेको छ त्यसको ठुलो स्क्रिनमा पनि यसपालि हाम्रो अवार्ड त्यहाँ देखाइनेछ, हाम्रो प्रोमोहरू बजाइनेछन्। र यति भन्दै यहाँहरूको केही जिज्ञासा भए चाहिँ हामी फेरि छलफल गरौँला। मैले अवार्डको बारेमा यति जानकारी दिएँ, धन्यवाद। अब हाम्रो कन्टिन्यू 2 महिनासँग हामी 2 महिनाको यो टाइम पिरियड छ हामीसँग बाँकी। यो टाइम पिरियडमा चाहिँ तपाईँ हामी निरन्तर भेट भइराखौँ, यहाँहरूका सल्लाह सुझाव दिउँ र खास गरी यो अवार्डमा चाहिँ हामी 2076 सालमा खेलाडीले गरेको प्रदर्शनको आधारमा खेलाडीहरू नोमिनेसन पर्नेछन्। दुईवटा विधा बाहेक 7वटा विधामा चाहिँ हामी खेलाडी नोमिनेसन गरेर यस्तै पत्रकार सम्मेलन गर्दै सार्वजनिक गर्नेछौँ र यहाँहरूले हामीले पटक पटक विभिन्न माध्यमबाट यहाँहरूलाई जानकारी गराउनेछौँ। आइदिनु होला।